नेपालको स्टक मार्केट थप डेन्जर भएको छ है। बुझ्न र जान्नेको लागि डेन्जर भनेको चाहिँ राम्रो एङ्गलबाट, अनि नबुझ्ने अनि अर्काको भरमा चलिराख्नु भएकोहरूको लागि चाहिँ एक्चुअली डेन्जर नै भएको छ नराम्रो वेमा। भन्नाले यही वैशाखको 7 गतेदेखि चाहिँ केही कुराहरूमा ठुलो चेन्जेसहरू लागू भएको छ नेप्सेमा। कोही के के चाहिँ हो र त्यसको इम्प्याक्ट के हुन सक्छ भनेर बुझौँ है त। पहिलो र मेजर भनेको नै अबदेखि कुनै पनि कम्पनीको प्राइस एक दिनमा 10% होइन 15% माथि या 15% तल जान सक्छ। सो उस्तै पर्यो भने एकै दिनमा 30% सम्म नाफा या घाटा म्याथमेटिकली कमाउन सकिन्छ है। 15% तल कुनै ठ्याक्क घट्दाखेरि किन्न पाइयो र बढेर 15%मा क्लोज भयो भने चाहिँ, जुन चाहिँ एकदमै रेयर नै हो हुन चाहिँ, त्यसैले नै म्याथमेटिकली भने एकै दिनमा 30% कमाउन सकिन्छ। यसले के गर्यो त भन्दाखेरि मार्केटको भोलाटालिटीलाई बढायो र इन्ट्राडेमा खेल्नेहरूको लागि चाहिँ राम्रो अप्सन भयो। ट्रेडर्सहरूको लागि चाहिँ यो एकदमै राम्रो हो र इन्टरनेसनल प्र्याक्टिस पनि नजिकै लिएर जाँदैछ हामीलाई पनि। तर धेरैलाई खास गरी आफ्नो जोखिम चाहिँ म्यानेज गर्न नसिकिकन मार्केटमा लाग्नु भएहरूलाई चाहिँ एकदमै डेन्जर कुरा हो। एक दिनमा नै हेभी लस हुन सक्ने चान्सेस हुन्छ। अनि अब नयाँ चाहिँ खासै चाहिँ होइन, पहिला प्र्याक्टिसमा थियो नै, बिचमा घटेर फेरि अहिले ब्याक टु पुरानो प्र्याक्टिस चाहिँ हुने भएको छ। त्यो चाहिँ के त भन्दा प्री ओपन सेसन हो, जुन 15 मिनटको मार्केट खुल्नु अगाडि हुन्छ नि, त्यसमा अब हिजोको क्लोजिङ प्राइस भन्दा 5% तल या माथि चाहिँ अर्डर राख्न मिल्छ। त्यो घटेर पहिला 2%मा झरेको थियो अनि फेरि अब ब्याक टु 5% भएको छ। Then धेरैजनाको लागि चाहिँ मार्केट खुलेको बेला हाम्रो अफिस पर्छ या विदेशमा छु, कामको समय परिरहेकोले मार्केट हेर्न पाइँदैन, सो अर्डर राख्न मिल्दैन भन्ने खालको समस्या पनि धेरैको थियो नि होइन, त्यो चाहिँ अब हट्ने भएको छ। मार्केट खुल्नु नै पर्छ भन्ने हुँदैन, तपाईँले कुनै पनि बेला चाहिँ अब मार्केटमा अर्डर राख्न मिल्छ अनि मार्केट खुलेको बेला चाहिँ बल्ल त्यो अर्डर एक्जिक्युट हुन्छ म्याच भयो भने। सो अब चाहिँ आफ्नो हिसाबले अर्डरहरू बाई या सेलमा राखेर हालिराख्न मिल्ने भएको छ जति बेला पनि। अनि मार्केट ओपन हुँदाखेरि चाहिँ लास्ट ट्रेडेड प्राइसको 2% अप या डाउनमा मात्र सीमित भएर आफ्नो प्राइसको अर्डर राख्न मिल्ने व्यवस्था थियो नि। जस्तै कुनै पनि स्टकको प्राइस 100मा चलिरहेछ भने 98देखि 102को बिचमा मात्र अर्डर राख्न मिल्ने थियो। अब त्यो बढेर चाहिँ 3% हुने भएको छ। सो अब अलिकति बढी रेन्जमा चाहिँ चल्न पाइयो। त्यसपछि चाहिँ पहिला 4% मार्केट बढ्ने या घट्ने बित्तिकै बन्द हुन्थ्यो 20 मिनटलाई भने, अब त्यो हटेर डाइरेक्टली 5% बढ्यो या घट्यो भने चाहिँ 15 मिनट मार्केट हल्ट हुने भएको छ। र त्यसपछि एकैचोटि 8% बढ्यो या घट्यो भने मात्र मार्केट त्यो दिनभरिको लागि पुरा बन्द हुने भयो। पहिला चाहिँ यो व्यवस्था 6%मा थियो। सो अलिकति बढी टाइम र रेन्ज चाहिँ अब हुने भएको छ। हेर्दाखेरि चाहिँ यो ट्रेडर फ्रेन्डली नियम छ र मार्केट पनि मेच्योर बिस्तारै हुँदै जानुपर्ने हो यसरी नै। सो यो स्टक मार्केट हो, लटरीको सिस्टम होइन, जोखिमको सिस्टम हो। सो रिस्क म्यानेजमेन्ट चाहिँ सिक्नै पर्ने हुन्छ तपाईँहरूले। अब मार्केटमा एन्ट्री गर्दा या कारोबार गर्दाखेरि पनि तपाईँले ठुलै घाटा या नाफा पनि हुन सक्ने चान्सेस छ। सो सिकेर, बुझेर, पढेर र आफ्नो जोखिमलाई चाहिँ कन्ट्रोल गरेर मात्र कारोबार गर्नुपर्ने चाहिँ अब दिन आएको छ।